डोरी त सारी, डोरी त सारी, धरानको विकास गरौँ यसरी।
उहाँको सोचाइ कन्जुसै सोचाइ हो त्यो चाहिँ, किनभने उहाँको त्यो चाहिँ तपाईँको चाहिँ उहाँले केही गर्नु नसक्ने
सुपारी चाम्रो, सुपारी चाम्रो, धरानको जनता साह्रै नै राम्रो, साह्रै नै राम्रो, धरानको जनता हो साह्रै नै राम्रो।
होइन। यो चाहिँ हाम्रो चाहिँ नेपालभरि यस्तै खालको अभियान भयो भने जनताहरू आफै जागरुक भएर आउँछन्, जनताले पर्खिराखेका छन् त हाम्रो मेयर जस्तो, हर्क साम्पाङ जस्तो मेयर अरूले पनि खोजिराखे होला।
वारी झर्नु भएन।
स्याबास।
ल भाइ।
उहाँ ढुङ्गा कुटेर गिटी के अरे कुटेर चर्चामा आउनुभएको चाहिँ होइन। तपाईँको उहाँको भित्रैदेखि तपाईँको धराने जनतालाई, यो देशको जनतालाई, यो देशको विकासको लागि, यो देशको निमित्त चाहिँ उहाँले चाहिँ आफ्नो भित्रदेखि चाहिँ जुन खालको चाहिँ उसको आफ्नो भावना प्रस्तुत गर्नुभएको छ त्यही हो। हुन्छ पछि गएर सेलाउने यस्तो खालको चाहिँ देखिए पनि छ। तर चाहिँ मलाई लाग्छ हाम्रो हर्कजी त्यसरी चाहिँ ब्याक हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। ती कुरा सबै बिर्सिनु भयो। त्यसले गर्दाखेरि अब विकल्प भनेको हाम्रो हर्कजी नै हो। होइन, यो त तपाईँको आकाश पातालको फरक भइगयो अहिलेको मेयर पहिलाको मेयरमा होइन। पहिलाको मेयरहरू भनेको चाहिँ तपाईँको चाहिँ के छ भने पार्टीले जे जे चाहिँ अरायो होइन, उसको चाहिँ सभापतिको कुरा सुन्नुपर्ने, उसको पार्टीको माथिको केन्द्रको कुरा सुन्नुपर्ने।
पहिरोले फेरि यता हाम्रो गरेको काम न धक्का पऱ्यो भने त तपाईँ हाम्रो त अबै धरानेको त बेइज्जतै हुन्छ। यो भएको नाक पनि यस्तो नाक पनि फेरि झन् कहाँ पस्छ हजुर यस्तो।
एकपल्ट सबैजना जाऊँ ढुङ्गा ओसार्ने माथिबाट।
लु जाउँ लु, माथिबाट ढुङ्गा ओसारौँ है यतापट्टि।
दर्शकबिन पछाडि देखिरहनु भएको छ यहाँ रडहरूलाई चाहिँ उहाँहरूले फिट गर्दै हुनुहुन्छ। दर्शक महानुभाव, आज हिजै पिसिसी भइसकेको छ फाउन्डेसनमा र आज भने चाहिँ इन्ट्याङ्क लाई चाहिँ सेट गरेर चाहिँ उहाँहरूले त्यो कार्य गर्नको लागि चाहिँ सेट गर्नको लागि चाहिँ उहाँहरू यहाँ तयारी अवस्थामा यो रडहरू तयार पार्दै हुनुहुन्छ। रडहरूलाई चाहिँ बङ्ग्याएर फिट गर्दै हुनुहुन्छ दर्शक महानुभाव। र आज तेस्रो दिन यहाँ देख्न सक्नुहुन्छ धरानेवासीहरूको यहाँ सहभागिता उपस्थिति अत्यन्तै धेरै छ। यहाँनिर यो निसाने खोलामा टन्नै हुनुहुन्छ, उहाँहरू आउनुभएको छ।
डोरी त सारी, डोरी त सारी, धरानको विकास गरौँ यसरी, गरौँ यसरी, धरानको विकास गरौँ यसरी, गरौँ यसरी, गरौँ यसरी।
ओ गीत चाहिँ गाउँ पहिला।
सुपारी चाम्रो, सुपारी चाम्रो, धरानको जनता साह्रै नै राम्रो, साह्रै नै राम्रो, धरानको जनता हो साह्रै नै राम्रो।
ठुलो भयो, सकिँदैन,
हुन्छ हुन्छ,
सानसानो सानसानो दिनुहोस् न।
मङ्सिरको शीत, मङ्सिरको शीत, काम गर्दा गर्दा गाएको गीत, गाएको गीत, काम गर्दा गर्दा गाएको गीत। हे 16-17, हे 16-17, गाउँघरको याद सम्झेको मात्र।
ढुङ्गाको अवस्था कस्तो छ?
ढुङ्गा चाहिँ बस्दैन नानी।
याद सम्झेको मात्र। दालमा सेमबाट, दालमा सेमबाट घर कहाँ भन्छौ सर नम्बर
हो के
अरूले चाहिँ दिन्न, तपाईँहरूले चाहिँ दिनु न, उहाँले भन्नुभयो।
घर कहाँ हो भन्छौ सर नम्बर। कोदाली छम छम, कोदाली छम छम, काम गर्दा गीत गाउँदा गरौँ हे रमझम, गरौँ हे रमझम, काम गर्दै गर्दा गरौँ हे रमझम।
खानु है सानो सानो त परेन
साह्रै मसिनो त होइन।
ढोलढाङ र धामी, ढोलढाङ र धामी, कोला भन्छ धरने हामी, धरने हामी, कोला भन्छ धरने हामी।
यतापट्टि फर्केर
खोटाङ्गे त होइन।
आरारे तौला, आरारे तौला, भोलि पनि यसरी फेरि भेटौला, फेरि भेटौला, भोलि पनि यसरी फेरि भेटौला। हे लै लै, अरे ए लै लै,
ढाडो दुख्यो।
थाके नि
मेरो त डाँडा पनि
होइन मामा, हेर्नु त।
लो त पल्लो छेउमा कतिको छेलो हानेर चाहिँ लोहेर हो माने माने हो र चाहिँ हो र हो र चाहिँ माने माने।
आमामा हो हान्न रे माने।
फेरि एउटा दिनुहोस् त ल उहाँलाई, हेरौँ फेरि। ल ल
गाह्रो छ हौ यता।
ल,
ओ आमा ठाउँ को ठाउँ जहाँ यस्तो हान्दियो
त्यहीँ हान्नुभयो तपाईँले खास?
लाठेको पनि छेलो ताकत बुझ्यो अब चाहिँ।
ताकेको ठाउँमा हान्नु।
हान्नु चाहिँ खास सेउती खोला हानेको कि नपुगेर।
लो त ल यसलाई पनि पठाइदिउँ, जेसुकै पर्ला खोला पारे है, वारी झर्नु भएन।
ल भाइ,
ताका चाहिँ सेउती हो कि तर पुगेन के।
तान्नु है, मभन्दा लामो रहेछ ताने।
ल होइन, यो चाहिँ एकछिन हौ, यो गाडेर यसमा सिला लेख्नु पर्छ हौ, यति यति गाडेर के।
ल ल ल उहाँलाई दिउँ न छेलो हान्न,
कहाँ सक्छ हौ यसले?
छेलो हान्न दिनुहोस् त ल।
अहिले आन्द्रा चुटिन्छ, ढाड सल्लिन्छ यस्तो भने।
म त सक्दैन छेलो, निकै गतिलै छ।
होइन मामा, यसमा चाहिँ यति गाडेर कि यहाँ सिला लेख्ने भनेको
त्यहाँ चाहिँ यस्तो लामो लाउनु पर्छ।
10-15वटा चाहिँ पठाइदिनु न।
काटी 1 किलो।
काटी 1 किलो।
कति इन्चको काटी?
ल म झारिदिन्छु नि त। ए हेरौँ न, ल ल दाहिने बायाँ। बरु म भाडा दिन्छु हौ। ल ल मिलाउ मिलाउ। कहाँनिर झर्नु? 11 नम्बर कहाँ भन्नु त? कल्याण चोकतिर। ए ल ल, म यही फोन नम्बर दिएर पठाउँछु है। ल आइज दिपक।
टेप पनि बोक्नु भएको छ।
यो ट्याङ्की निर्माणको लागि ट्याङ्की बेस तयार भइसकेको छ र त्यसलाई ट्याङ्की निर्माणको लागि चाहिने रड बुन्ने कार्य भइरहेको।
हाम्रो यो निसानेको दोभानको अथवा निसाने खोलाको लागि पाइप किन्नको लागि चाहिँ 40,000 रुपियाँ।
यो त चौडाइको।
दर्शक महानुभाव, अहिले यहाँ देखिरहनु भएको छ यो चाहिँ यो सेफ्टी सरी यो इन्ट्याङ्कलाई प्रोटेक्सनको लागि चाहिँ यति बेला उहाँहरूले यो साइडमा यो ढुङ्गाहरूलाई चाहिँ गाह्रो लगाएर चाहिँ यो इन्ट्याङ्कलाई बचाउनको लागि, प्रोटेक्सनको लागि चाहिँ यति बेला यो ढुङ्गा यतापट्टि लगाइरहनु भएको छ। दर्शक महानुभाव, तपाईँहरूलाई किन यो ढुङ्गा यहाँ थुपारिरहनु भएको छ भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। पक्कै पनि यो ढुङ्गा यो इन्ट्याङ्कलाई चाहिँ भोलि क्षति नपुगोस् भन्ने हिसाबले चाहिँ उहाँहरूले यो ढुङ्गालाई यो साइडमा लगाइरहनु भएको छ। दर्शक महानुभाव, कहाँबाट आउनुभयो हजुर?
म धरान 8 हजुर,
हजुरको यो पहिलोचोटि हो कि योभन्दा अगाडि पहिलोचोटि हो?
मेरो आज फर्स्ट डे। हजुर हजुर।
कसरी यहाँनिर काम हुँदैछ भन्ने कुरा थाहा पाउनुभयो?
होइन, मैले चाहिँ विभिन्न चाहिँ सोसियल मिडियाबाट थाहा पाएर हेरिराखेको थिएँ, त्यो भएर चाहिँ नभ्याएर आज चाहिँ फेरि चाहिँ
यही ठाउँमा हो भन्ने कुरा चाहिँ कसरी थाहा पाउनु?
के ठाउँ भने होइन, यो चाहिँ तपाईँको निशानेको दोकान भने चाहिँ म यहीँकै मान्छे हुनाले पहिला पनि थाहा थियो, त्यही भएर चाहिँ यसो यहाँ आइयो।
लोकेसन जस्तो तपाईँलाई कस्तो लागेको छ, तपाईँले यो श्रमदान गर्न पाइरहनु भएको छ, गाह्रो भएको छ कि होइन, ठिकै छ,
होइन, यो एकदम त श्रमदान गर्नु भनेको तपाईँको यो चाहिँ आफ्नो आफ्नै लागि हो नि त, यो अरूको लागि होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ एकदमै रमाइलो छ, एकदम खुसी छु हजुर,
खुसी हुनुहुन्छ?
एकदम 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 रमाइलो छ
जस्तो अहिले यो मेयर साहबको अभियान छ है, यो अभियानलाई तपाईँ आफूले कसरी हेर्नुहुन्छ?
हजुर। अनि यो अभियान त तपाईँको चाहिँ एकदमै के अरे चाहिँ एकदम राम्रो छ होइन। यो चाहिँ हाम्रो चाहिँ नेपालभरि यस्तै खालको अभियान भयो भने जनताहरू आफै जागरुक भएर आउँछन्, जनताले पर्खिराखेका छन् त। हाम्रो मेयर जस्तो हर्क साम्पाङ जस्तो मेयर अरूले पनि खोजिराखे होला, अरू चाहिँ नगर पनि खोजिराखे होला होइन। त्यसले गर्दा उहाँ जस्तो अझै आउनुपर्छ अरू। यो तपाईँको गिट्टी कुट्ने, तपाईँको चाहिँ झम्पाल हान्ने, यी कुराहरू जसले जे जे भनिराखेका छन् नि, छिटपुट देखिन्छ सुनिन्छ, तर उहाँहरूको चाहिँ त्यो चाहिँ उहाँको सोचाइ कन्जुसै सोचाइ हो त्यो चाहिँ। किनभने उहाँको त्यो चाहिँ तपाईँको चाहिँ उहाँले केही गर्नु नसक्ने अनि अरूले गरेको पनि देख्नु नसक्ने त्यस्तो खालको चाहिँ मान्छेहरू त्यसरी चाहिँ मिडियामा तपाईँको चाहिँ आफ्नो चाहिँ उसमा देखाउने यस्ता खालको यो फटा भन्छु म चाहिँ, फटाहरू।
जस्तो उहाँको चर्चा छ नि, चर्चा
हजुर हजुर हजुर।
ढुङ्गा कुटेर चर्चा हुनुभएको हो जस्तो लाग्छ कि तपाईँलाई उहाँको एउटा क्षमता, उहाँको भिजनले चर्चा पाउनुभयो होला?
होइन होइन, उहाँको चाहिँ होइन, उहाँको यसो यसो छ, उहाँ ढुङ्गा कुटेर गिट्टी के अरे कुटेर चर्चामा आउनुभएको चाहिँ होइन। तपाईँको उहाँको भित्रैदेखि तपाईँको धराने जनतालाई, यो देशको जनतालाई, यो देशको विकासको लागि, यो देशको निमित्त चाहिँ उहाँले चाहिँ आफ्नो भित्रदेखि चाहिँ जुन खालको चाहिँ उसको आफ्नो भावना प्रस्तुत गर्नुभएको छ त्यही हो तपाईँको।
जस्तो अहिले त हालसालै हेर्दाखेरि उहाँले गर्नुहुन्छ भन्ने हाम्रो पनि बुझाइ छ होइन, पछि कतिको उहाँ सक्सेस हुन सक्नुहुन्छ होला जस्तो लाग्छ तपाईँको आफ्नो मूल्याङ्कन?
हजुर हजुर। होइन, यो चाहिँ यसो छ हजुर, यहाँको के छ भने नि उहाँ चाहिँ तपाईँको पछिसम्म पनि सक्सेसको हुनुहुन्छ भने चाहिँ मलाई
जस्तो अगाडि अलिअलि देखिन्छ नि मान्छेको हुन्छ नि त्यो होइन,
हजुर हजुर होइन, कसैको त्यस्तो होला हुन्छ, पछि गएर सेलाउने यस्तो खालको चाहिँ देखिए पनि छ। तर चाहिँ मलाई लाग्छ हाम्रो हर्कजी त्यसरी चाहिँ नि ब्याक हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन,
त्यस्तो लाग्दैन तपाईँ?
त्यो मलाई लाग्दैन, बिल्कुल लाग्दैन। किनभने उहाँसँग मेरो के अरे सङ्गत चाहिँ पहिलेदेखि हो, हामी चाहिँ नि के अरे चाहिँ नि त्यहीँ गाउँले पनि हो पहाडमा, त्यसले गर्दाखेरि उहाँको भित्रैदेखि पहिल्यैदेखिको मलाई धेरै थाहा छ क्या उहाँको बारेमा।
जस्तो पहिलाको मेयर र अहिलेको मेयरमा चाहिँ फरक कति
होइन, यो त तपाईँको आकाश पातालको फरक भइगयो अहिलेको मेयर पहिलाको मेयरमा होइन। पहिलाको मेयरहरू भनेको चाहिँ तपाईँको चाहिँ के छ भने पार्टीले जे जे चाहिँ अरायो होइन, उसको चाहिँ सभापतिको कुरा सुन्नुपर्ने, उसको पार्टीको माथिको केन्द्रको कुरा सुन्नुपर्ने, उसले के के भनौँ त्यसरी उसैलाई तपाईँको चाहिँ मानिराख्नु पुजिराख्नुपर्ने होइन। तर चाहिँ नि अब त्यसले गर्दा उहाँहरू चाहिँ नि पतन भएर जानुभयो के। अब फेरि पनि उहाँको चाहिँ के छ भने आगमन हुन्छ जस्तो मलाई लाग्दैन योभन्दा अगाडिको मेयरहरू जो जो हुनुहुन्छ होइन। यो म चाहिँ उहाँले चाहिँ झोले नै भन्छु सिधै कुरो के भने तपाईँको ऊ चाहिँ नि यो नगरको विकास देशको विकास कहिले पनि सोच्नु भएन के तपाईँको। मैले हिजो तपाईँको हिजोको पनि मेयरहरूको धेरै चाहिँ कुराहरू सुनेको छु, धेरै कुरा चाहिँ उहाँको चाहिँ आमसभामा चाहिँ कम्युनिकेट गर्नुभएको कुरा एउटा पनि लागू गर्नु भएन, ती कुरा सबै बिर्सिनु भयो। त्यसले गर्दाखेरि अब विकल्प भनेको हाम्रो हर्कजी नै हो।
फेरि पनि
जस्तो हर्क साम्पाङ हाम्रो मेयर साहबलाई चाहिँ अबको दिनमा अगाडि बढ्नको लागि तपाईँले हौसलाहरू कस्तो प्रदान?
होइन, यस्तो छ, म उहाँलाई चाहिँ तपाईँको के छ भने आफूले सकेको चाहिँ मैले के भन्छ भने उहाँले मैले भनी पनि राखेको छु, आफ्नो चाहिँ चेतना के अरे चाहिँ आफ्नो उसले अगाडि बढ्नुहोस्, दृढ विश्वासले अगाडि बढ्नुहोस् होइन। तपाईँको चाहिँ पछाडि तपाईँको खुट्टा तान्ने मान्छे धेरै छन्, धेरै छन् यहाँ होइन। त्यसले गर्दा तिनीहरूसँग सचेत हुनुहोला, सचेत हुनुहोला होइन। त्यहाँबाट अरू चाहिँ तपाईँले अप्ठ्यारो के परेको छ भने अरू चाहिँ जनताले गुहार्नुहोस्, भन्नुहोस् आफ्नो विश्वास लागेको मान्छेलाई होइन। तपाईँको चाहिँ नि के अरे चाहिँ नि तपाईँको कामप्रति तपाईँको चाहिँ यो देशप्रति गर्नुभएको माया देखि नसक्ने भ्रष्टहरू छन् नि त, ती भ्रष्टहरू यिनीहरूलाई चाहिँ यिनीहरूले तपाईँको खुट्टा तान्छन्, तपाईँले जे पनि गर्नु सक्छ यिनीहरूले। त्यसले गर्दा तपाईँ सचेत भएर अगाडि बढ्नुहोला, हामी साथमा छौँ।
कस्तो छुरा रहेछ है लाग्ने त फेरि। तपाईँको हात भेट्न सक्छ। दर्शक महानुभाव, यो एकदमै चिज सानो भए पनि यसले धेरै ठुलो काम गरिरहेको छ है दर्शक महानुभाव।
ठुलो काम यसैले तातेको है सबै।
ल हेर्नुहोस् त, यसले यस्तो काटिरहेको छ यहाँ, देखाइदिनुहोस् त तपाईँको यो चिज चाहिँ। आहा, यत्रो छ है, कस्तो ठुलो काम गरिरहेको छ यसले।
ल दाजुभाइ दिदीबहिनीहरू अलिअलि ढुङ्गा यसो सरसार गरेर यतातिर लगाइदिउँ है, यता खोला उता जाओ। भोलि यो पहिरोले फेरि यता हाम्रो गरेको काम न धक्का पऱ्यो भने त तपाईँ हाम्रो त अबै धरानेको त बेइज्जतै हुन्छ। यो भएको नाक पनि यस्तो नाक पनि फेरि झन् कहाँ पस्छ हजुर यस्तो।
एकपल्ट सबैजना जाऊँ ढुङ्गा ओसार्ने माथिबाट
लु जाउँ लु, माथिबाट ढुङ्गा ओसारौँ है यतापट्टि। अँ नाक त अब यस्तो नाक अब फेरि त्यो यस्तो पसेर जान्छ। अस्ति भोट गर्दाखेरि एकजनाको नाकमा मेरो औँला पसे जस्तै हुन्छ हजुर। अँ
पसेको चाहिँ किन दाइ? त्यतिखेर किन पस्यो होला?
अब त्यस्तै अब त्यहाँ काम गर्दा गर्दै अब त्यो बेलुका राति मान्छे सुत्छन्, खुट्टा फनफनी घुम्दाखेरि नाकमा भरे उज्यालो हुँदा त्यस्तै भइरहेको हुन्छ। त्यो नानी त त्यो छेउ सुतिरहेको थियो कि पहिले चाहिँ।
दर्शक महानुभाव, अहिले यहाँ यो इन्ट्याङ्कमा लगभग यहाँ रड बाँधेर उठिसकेको अवस्था छ दर्शक महानुभाव। यो इन्टेकको कत्रो साइज छ भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँ थाहा पाइसक्नु भएको छ, सेप देखिरहनु भएको छ। दर्शक महानुभाव, यो ट्याङ्कीको यो फाउन्डेसनलाई हिजै पिसिसी गरिएको थियो भने आज जुन ट्याङ्कीको यो सेपलाई ढलान गर्नुको लागि चाहिँ रडहरूलाई चाहिँ तयार पार्दै हुनुहुन्छ उहाँहरूले। पक्कै पनि आज यो रडहरूलाई चाहिँ बुनेर तयार पार्नुहुनेछ जस्तो लाग्छ मलाई। सम्भवतः सक्यो भने, यदि टाइम मिल्यो भने, टाइम पुग्यो भने ढलान पनि हुन्छ होला दर्शक महानुभाव। हामी छौँ निसाने यो खोलामा छ दर्शक महानुभाव। आज तेस्रो दिन धरानेवासीहरूको यहाँ उपस्थिति अत्यन्तै धेरै छ, अत्यन्तै धेरै छ। यहाँ कामले पुगिरहेको अवस्था छैन।
हल्का भिजाउँदै दिनुपर्छ क्या, पानीमाथि भिजाउँदै।
कहिले सँगै भेट्छु, कति वर्षमा भेट्छु फेरि सँगै काम गरेको साथी। म हङकङमै बस्थेँ। हजुर, यहाँ अहिले यहाँ पनि भाडातिर काठमाडौँतिर यस्तै घुमिबस्छु। हजुर, सरेकै उबाट दुर्गा चोकबाट सरेर बजार पुग्नुभयो, बजारबाट फेरि 15मा पुग्नुभयो, 15बाट फेरि अझै उँभो, अब ताप्लेजुङतिर सर्ने।
पानी चाहिँ आएन भन यहाँदेखि मसाला।
पानी बगिरहेको छ,
प्लास्टर पनि वाटर प्रुफिङ प्लास्टर गरे राम्रो हुन्छ। अहिले त के के छ, के के प्रविधिहरू त
प्याक प्याक भएर
अहिले फर्मा होइन, तल मात्रै हुन्छ कि अब यो सकेर मात्रै फर्मा हुन्छ।
मसला हाल्ने बेला भएको हो अब।
आबो गिराउँदा हुन्छ, त्यहाँ छेक्नुपर्छ,
छेक्नु त पऱ्यो नि त, फेरि छेक्नु
सिमेन्टै हाल्ने भनेको होइन।
छेक्नुपर्छ कि यहाँनिर।
केले छेक्नु फेरि?
त्यही भनेको त कहाँनिर छेक्ने, म ढुङ्गाले छेकिदिँदैछु नि त।
के ढुङ्गाले छेक्ने?
यहाँ यो कहाँसम्म ल्याउने हो भाइहरूले पनि भन्नु पऱ्यो, फेरि एउटा बुढोले बिगाएर भन्ला।
त्यो मिस्त्री भयो त।
होइन, यो म त प्लास्टिक लगाएर भए पनि म छेकिदिइहाल्छु नि। ढुङ्गा माथिबाट पखाल्दै जानु, अनि म ढुङ्गाले छेकिदिन्छु क्या।
अब यो सिमेन्टै छर्किदिने नि अलिकति।
यता छेउछेउमा आउनुपर्छ नि, पछि त्यो के अरे ऊ बाँडिन्छ नि, त्यहाँ
हाल्नुपर्छ नि त। यो पल्लोपट्टि हाल्नु सफा हुनुपर्छ, यो सटर उठ्नुको लागि। यता पनि एकदम कम्ती छ।
भयो यति यो भिमा यस्तो गर्नु भोलि मसला बनाउनु टाइम सिलाइदियो त्यसलाई।
के छ
पानी हल्का छर्केर
गर्ने
पर्ने भन्दा दामी हुँदो रहेछ मुला।
यसो भन्नु न, त्यो वीरेन्द्र बस्नेत भन्ने चाहिँ नि, वीरेन्द्र बस्नेत भनेको चाहिँ कानुन सल्लाहकार क्या, कानुन त्यसको विषयमा भूमिका।
ढुङ्गा आयो नि त। यो चाहिँ अब सटर हाल्नुको लागि चाहिँ यो सम्म हुनुपर्ने हो है।
तगारी एउटा यहाँ, तगारी तगारी तगारी।
त्यसै चाहिँ खाँदिने पनि भयो।
ल
लु फेरि पालै पालो बसेर अर्को मान्छे चाहियो त्यहाँ।
भित्री जानुपर्छ। ए गर्ने खोज्नु त हौ, गर्ने नै त यहाँ खोइ
प्लास्टिकमा दिने नि।
गर्ने चाहियो क्या मेन।
छेउछेउमा उठाए मात्रै उठाए, बिचमा उठाउनु पर्छ नि, ढुङ्गा चाहिँदैन।
तिमीबाट खनाइदिनु, खनाइदिनु। यो होचोमा बेल्चाले हान्दा पनि हुन्छ, बेल्चाले हान्दा पनि हुन्छ भाइ। हुन्छ हुन्छ, हान्दिनँ हान्दिनँ बेल्चाले, केही फरक पर्दैन, केही फरक पर्दैन, हान्दिनँ। एक किलो बेल्चाले हान्दा हुन्छ, अनि मिलाउनुले चाहिँ पर्छ। हो यसरी हुन्छ हुन्छ, त्यो पनि त्यहीँ जाने हो।
अलिक माथिबाट
खाँदिन्छ पनि यहाँबाट, यहाँबाट हो खाँदिन्छ पनि।
अहिले एकजना छिर्नुपर्छ होला।
छ रे छ।
होइन, माल हालिसकेर
आज यो मुनिको ढलाइ गऱ्यो भने किन आधी सक्ने भनेको नि मामा, भोलि यो सक्यो भने त भोलि पो सेटिङ हाल्नु मिल्यो नि त।
चाहिँ अनि उस गर्दा हुन्छ।
फेरि आधी गर्छ भने भोलि फेरि यही गर्नुपर्छ, फेरि सुत्नु टाइम दिनु पऱ्यो, भोलिको दिन पनि त्यत्तिकै जान्छ।
उहुँ।
यो गर्ने चाहिँ चाहिन्छ है।
एक बोराको अब बनाउनु
यो सबै बोरातिर खोज्ने बेला भयो कता।
हो नि, छैन सामान फेरि एउटा राख्ने, सामान राख्ने एउटा उयो भएन।
होइन, त्यहाँ राखेको थियो हिजो, कसले गर्यो क्या?
पानीपट्टि आइपुग्यो।
मैले पनि कति खोज्नु, कति कति चिजलाई हेर्नु।
अन्त कहाँ कहाँ चाहिँ हेर्नु तपाईँले त? अनि यस्तै जिम्मा एकजनाले लिनुपर्छ नि त।
एकजना राख्ने होला हो, ठ्याक्कै काम यो सामान यहाँ छ भनेर सामान जतन गर्ने मान्छे चाहिन्छ।
तपाईँले त भ्याउनु न, तपाईँ त आफ्नै छ काम, अरू भित्र के जानुपर्छ
माथि पस्नु है,
भित्र त पानी
चढौँ।
लु एक दुईजना आएर पक्रिनु पर्यो।
लु लु पक्ड्यौँ पक्ड्यौँ
सबैले पक्नु त।
पक्ड्यौँ पक्ड्यौँ। ल बिस्तारै जानुहोस् है फेरि।
तपाईँको यसमा
रड गयो भने त
हो यो हो नि त।
एउटा बेल्चा
होइन
बेल्चा
तगारी पनि यता चाहिँ भएन भने अहिले बेल्चाले नै चिलाउनु पर्छ। बेल्चाले नै चिलाउनु
के भन्छ सिस्टम तरिकाले गएन क्या खास भन्नुपर्छ। सामान राख्ने मान्छेले यहाँको सामान तम्काएर झिक्ने हो क्या।
फुको भन्दा
गर्ने चाहिँ त्यहाँ हुनुपर्छ।
फुकै बनाऊ है,
कालो प्लास्टिकको मुनि हेर्नुहोस् त,
फुकै बनाऊ है,
हो त्यहाँ जस्तो लाग्यो मलाई।
पानी आयो भने पनि जाँदैन पनि।
राखेको थियो क्या
फुकै होस्, त्यो पानी फ्याँकिदिनु न, फुकै होस् त्यो कर्नीमा त दिनु नि
एकदम क्या ड्राई होस् कि। तगारीमा हाल्नु
दिमागले नै काम गर्छ।
है यहाँबाट भाइ, भाइ यहाँ
दर्शक महानुभाव, अहिले चाहिँ यो इन्ट्याङ्कलाई ढलान भइरहेको छ, ढलान गरिरहनु भएको छ उहाँहरूले। लगभग आज तेस्रो दिन यो ट्याङ्की ढलान सकिनेछ। यो तेस्रो दिनको यो दिनमा पक्कै पनि।
होइन भोलि पनि फेरि ढलाइ गर्नु पर्यो भने फेरि के हुन्छ नि त, भोलि पर्दैन, यति गरेपछि
भोलि त गर्नै मिल्दैन नि,
भोलि सेटिङ हाल्ने होला नि त,
भोलि सेटिङ हाल्नुपर्छ।
मिस्त्री भाइ
आराहरू नबिर्सिकन ल्याउनु होला।
यसलाई झ्याकझ्याक पार त, यसलाई यसो झ्याकझ्याक पार त।
कर्मी भेटेन है।
यसले ल्याउ त नानी।
त्यसले चाहिँ काटेर चाहिँ भाइब्रेसनको काम
छाडा बन्यो झन्डै यार। आर्मीमा गुजराई के भन्छ नि हौ। यो डेन्जर
नहुनु
मसला बनाउनु नपर्ने रहेछ यसले।
मुनि उब्ऱ्यो भने हाल्ने होला नि। यो त वास्तवमा हाल्नै पर्छ। यो बाहिर तपाईँको झन्डै 2 इन्ची चाहिँ आउनुपर्छ क्या, अनि मात्रै कर्म उठ्छ क्या, किनभने आउटलेटको लागि चाहिन्छ क्या।
अझै एकताल
अलिअलि बनाउनै पर्छ जस्तो छ जवानहरू यार अलिकति।
दर्शक महानुभाव, यो इन्टेकको भुइँ ढलान सकिसकेको छ दर्शक महानुभाव, र भोलि बाँकी ढलाइ हुनेछ। र आज तेस्रो दिन यो इन्टेकको यो जाली बुनेर भुइँ ढलान भएको छ दर्शक महानुभावहरू। यहाँको आजको अपडेट अन्तिम भएको छ र भोलि हुने जति पनि निसाने खोलामा गतिविधिहरू तपाईँहरूलाई म अपडेट दिनेछु दर्शक महानुभाव। आजलाई यति नै। दर्शक महानुभाव, यति बेला अन्तिम अन्तिम भएको छ र यहाँ श्रमदानमा आउनुहुने महिला दिदीबहिनीहरू र दाजुभाइहरू पनि यहाँ काम नभएको कारणले गर्दाखेरि उहाँहरू गइसक्नु भएको छ दर्शक महानुभाव। यहाँ विशेष गरेर यहाँ निश्चित काम भएको कारणले गर्दाखेरि उहाँहरू निश्चित व्यक्तिहरू मात्रै यहाँ बस्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी यहाँ थोरै देखिरहेका छौँ।
यो ल त यो ट्याङ्की यो भोलि हाल्छ होला त मान्छे यस्तो गर्दा हुन्छ अलिअलि ओह्रालो ओह्रालो बनाउँदा यतापट्टि तलपट्टि अलिकति ओह्रालो ओह्रालो
अलिकति ओह्रालो ओह्रालो
पछि फेरि एकचोटि ढलाइ गर्नुपर्छ नि, प्लास्टर गरिसकेर
प्लास्टर गर्दाखेरि चाहिँ
चिल्लो बनाउनु पर्यो नि त।
घोडा चाहिँ कहाँ बजाएको
यो त अहिले जाम, हामीहरूले जाम गर्ने मात्रै व्यवस्था गरेको हो। मजाले झ्याकझ्याक खुट्टाले थिच्दा नि हुन्छ।
गर्नु जाम जाम गर्नु जाम आम्स आम्स आम्स।
भ्यू पोइन्ट मुनतिर, भ्यू पोइन्ट मुनतिर निसाने खोला होइन।
गर्ने भए त हात चिराएर त्यस्तो गर्दा हुन्थ्यो है, गर्ने नभएर गाह्रो भयो त।
हिजो एउटा गर्ने थियो त, गर्ने कहाँ पुगेको त्यो त छोप्नु होला नि सिमेन्ट फेरि।
सामान यो थकान चाहिँ एकजनालाई जिम्मा लिनु पर्थ्यो। अघि बोरा बोक्ने
भण्डार यत्रो होइन, सामानहरू ख्याल गर्नु पर्यो नि त।
त्यो छ नि मामा, यो हाम्रो सिमेन्ट
कर्नी सर्नी हरायो।
बिस्तारै बिस्तारै पक्रिदिनुहोस् न।
पक्रिरहेको छु मैले, पक्रेपछि यो हल्लिँदैन क्या।
त्यो त मजाले मिलाउँ बाबु,
त्यो सिमेन्ट चाहिँ त्यो कालो बोराले कालो प्लास्टिकले छोपिदिनुहोस् न ल।
अब त्यसले मजाले छोप्ने। एउटा ढुङ्गा भयो, अनि एउटा चाहिँ ढुङ्गा भयो अनि एउटा चाहिँ फेरि बहिनी भान्जीले चाहिँ नि माथिबाट यति यति बोकेर छ, यति यति चिप्लेर त यस्तो भएर के भने त भुइँ बोरिने हो। आम्मामा,
पकुवामा
त्यो बाँसघारीको छेउमा नि
म आउँदा
बिन्दु होइन,
बालुवा बहिनीहरूले
फेरि एकचोटि गरिदिनु त, कसरी भएको थियो?
यस्तो घोप्टे पोख्छ नि, चिलिप्प चिप्लेर खुट्टा त सिमन्टे त त्यही भुइँभरि नि।
यो ओलमै आउने भयो नि, यो
ओलमा टपेस भइहाल्यो।
गर्ने मानेको उसलाई होइन बेला।
यो भिडियो चाहिँ नहालौँ है, धरानमा फेरि यसरी ढलाइ गर्दैछ भनेर भाइरल हुन्छ।
त्यो पनि भाइरल, त्यो पनि भाइरल है, हरेक भाइरल।
होइन, हामीसँग गर्ने भएर पनि युज नगरेको।
अगाडि बढेको हो नि त।
काम गर्दा रहेछ भन्ने चाहिँ हो क्या, बेइज्जत हुँदैन क्या यो भनेको। काम गर्दा मान्छेले डेली गर्दा रहेछ है भन्ने चाहिँ हो क्या।
पब्लिकले एकदम नजिकबाट हेरेको
पब्लिक मिलाएको कामै चाहिँ नराम्रो भन्ने, पब्लिकको काम के छ त?
दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शकबिन, आज तपाईँहरूलाई मैले यो तेस्रो दिनको विभिन्न गतिविधिहरू तपाईँहरूको माझमा नजिकबाट देखाउने प्रयास गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो? आज मैले अघि भने जस्तै इन्टेकको जुन भुइँ ढलान, जहाँ रड बुनेर भुइँ ढलान कार्य सकिएको छ दर्शक महानुभाव, र भोलि सम्भवतः पक्कै पनि ढलान हुनेछ, बाँकी बाँकी ढलान हुनेछ दर्शक महानुभावहरू। र आजको यो घडी भनेको अन्तिम रहेको छ र त्यहाँ पछाडि देखिरहनु भएको छ उहाँहरू घर हेर्नको लागि चाहिँ तयार परिसक्नु भएको छ। दर्शक महानुभाव, हाम्रो च्यानल हेर्दै गर्नुहोला। हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया च्यानलमा जोडिनु पनि होला भन्न चाहन्छु। हस्, धन्यवाद। जय धरान।